नमस्कार सेवारो भन्न चाहन्छु सम्पूर्ण हाम्रो यस चौबिसे गाउँपालिका वार्ड नम्बर 8 यो फुङ्लादेन अर्थात् किराँत युमा हाङसाम युमा माङहिमको निर्माण हुँदै गरेको यही माघ को यो शनिबार कति गते?
24 गते।
माघ 24 गते शनिबारको दिन सम्पूर्ण जोसुकै किराँत धर्मावलम्बी लगायत गैर हाम्रो धर्मावलम्बी महानुभावहरू यहाँ छरछिमेक लगायत छिमेकी वडा हाम्रो मोरङ केराबारी लगायत सम्पूर्ण वासी महानुभावहरू, तपाईँहरू जनश्रमदान अन्तिम हाम्रो यो ढलानको जनश्रमदान भएको हुनाले तपाईँहरू यो 2082 माघ 24 गतेको दिन शनिबारको दिन तपाईँहरू उपस्थित भएर यहाँहरूलाई आफ्नो श्रम गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो विषयमा हाम्रो स्थानीय हाम्रो साहित्यकार म श्रीमान खजुमजीले पनि म केही आफ्नो कुराहरू राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। यसै चौबिसे गाउँपालिका वार्ड नम्बर 8 फुङ्लादेन स्थित अहिले किराँत हाङसाम युमा माङहिमको निर्माणाधीन अवस्थामा अन्तिम तला ढलान यही 2082 साल माघ महिनाको 24 गतेका दिन जनश्रमदान गर्नुपर्ने भएको हुँदाखेरि सम्पूर्ण किराँत धर्मावलम्बी तथा गैर धर्मावलम्बीहरूमा श्रमदान गरिदिनुको लागि म आह्वान गर्न चाहन्छु र 24 गतेको दिन हामी भेट्नेछौँ भन्दै म यहीँ यो सूचना म जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। सेवारो।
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 र म पनि बाहिर थिएँ र यसपालि म सहभागी हुन पाएकोमा म अत्यन्त खुसी छु। र आउने शनिबार चाहिँ सबैजनालाई मेरो विनम्र अनुरोध छ कि फुङ्लादिनमा चाहिँ सबैले एक दिनको लागि चाहिँ श्रमदान नभनौँ, यसलाई दान, यो मन्दिरको लागि दान, यो हामी सबैको हो तीर्थयात्रा। र यति भन्दै मैले चाहिँ यसैमा बिट मारेँ। अरू बाँकी हाम्रो लन्डनवासी र यता र उता दुईतिरै बराबर, अहिले चाहिँ उहाँ नेपालवासी र यसको सम्पूर्ण यो नक्सादेखि लिएर सबै उहाँले नै यो गर्नुभएको उहाँको बुवाको नाममा।
दुईतिरै नेपालवासी पनि हो।
र यसमा सबैजना यो चौबिसे 8 फुलादिनवासीदेखि लिएर छर छिमेकी यता हाम्रो मोरङ जिल्लासँग जोडिएको र यो सबैजना हामी यसमा संलग्न छौँ। बाँकी कुरा काकाले भन्नुहुन्छ।
मेन गेट, अब यो चाहिँ डिसेबलको लागि एउटा सर्भेको के भन्छ, बुढोको लागि यो चाहिँ एउटा एक्जिट र इन्ट्री हुन्छ।
हजुर।
यो गेटको लागि पो हो दाजु?
हजुर, यो गेटको लागि।
म त यसो कम्पाउन्ड गर्ने बनाउने पो होला जस्तो लागेको थियो।
यो चाहिँ प्रवेशद्वार होइन?
हजुर, प्रवेशद्वार।
ल, ठिक छ।
अनि यो मुख त धेरै छ त दाजु।
यो चाहिँ के अरे श्रमदान जति पनि आउने हाम्रो के अरे हाम्रो गाउँको जो जो तल्ला छ उनीहरूको लागि यसको लागि।
अलिकति मिलेन नि, हिँड्दैन र बोल्ने हामी।
अहिले फेरि बोल्दा पनि हुन्छ। अनि त्यसलाई राखेर अलि राम्रो।
हाम्रो 16औँ राष्ट्रिय विभूति नेपालका समाज सुधारक महागुरु खजुम बन्दाको 40तमौँ देख्न सक्छौँ। र यसै पवित्र भूमिमा जन्म भएर युकेमा चाहिँ गोर्खा सैनिकमा आफ्नो पोस्ट के छ, त्यो भएपछि हामी जान्नेछौँ। आफ्नो रिटायर जीवन पछाडि फेरि आफ्नो कर्मभूमिलाई केही समय छोडेर आफ्नो मातृभूमि जन्मभूमि। यो पवित्र ठाउँ निर्माण गर्ने एउटा यो पवित्र आत्मा।
हो रहेछ त हौ रे।
होइन, धेरैजना नचढ्नु।
हजुर।
आउनु नै हुन्छ।
के हुँदैन।
केही हुँदैन।
के हुँदैन।
आउनु, आउनु दाजु।
होइन, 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 होइन।
के हुँदैन।
यहाँसम्म आउनु नि यता।
अवसर त आउनु, आउनु दाजु।
केही हुँदैन, आउनुहोस्।
होइन, आउनु आउनु।
आउनु न, आउनु। यस्तो मजाको सिन देखिन्छ यहाँ माथि, तर जाडो
दामी। आम्मामा, हावाको। यो बत्तीको लागि।
अन्तर खाले गफ नगर्नु भनेको अब तथा नाम पनि हो, कहिलेकाहीँ झुकेर बोलिन्छ नि त, त्यसो नगर्नु।
हुन्छ सर, हुन्छ सर।
उपर देखिन्छ है यहाँबाट।
सरहरू यहाँ माथि आउनुभएको छ। जो सब
हवस् सेवारो, हवस् तिङबी। आख्या लबे।
यसरी चढ्ने अवस्थामा चढ्नु पाइँदैन होइन।
टप लेभलमा, टप लेभलमा जानुहुन्न अरे सबैजना।
हो र? माथि माथि सबै लिएको, उता उताको सबै। चक्कु त्यहाँ छ। हजुर, पर्वतेमा चाहिँ
होमादि।
होमादि भन्छ। त्यसको लागि पनि यो हामीले रेडी बनाएको छौँ। यो आउँदो के अरे 24 गते चाहिँ यहाँ पनि हाम्रो के अरे सहयोगदाता होइन, श्रमदाताहरूको सहयोगमा यहाँ पनि हामी श्रमदान त्यो हामीले त्यो हामीले रेडी बनाएको छौँ।
यसमा श्रमिक भन्दा धार्मिक दान। यसमा धार्मिक दान भन्नुहुन्छ है।
अनि यो भनेको यस्तो विशेष विशेष मन्दिरहरूको नजिकै एउटा यो होमादि गर्ने अघि अग्निकुण्ड के भन्नुभयो?
अग्निकुण्ड
हो, र हाम्रो स्थानीय भाषामा?
स्थानीय भाषामा चाहिँ के अरे दुनीकुण्ड।
दुनीकुण्ड। त्यो चाहिँ यो रहन्छ र यहाँ विशेष पर्वहरूमा, विशेष समयमा केही
पत्ती सुरे हुँदै र यताबाट चाहिँ नि डाँडा बजार भेडेटार हुँदै चाहिँ नि यताबाट आउनुहुन्छ।
भेडेटार हुँदै?
यो चाहिँ संयुक्त हाम्रो चाहिँ नि ठुलो एउटा चाहिँ नि यहाँ माथि टावर पनि निर्माण भएको छ। यो चाहिँ यो हेर्न आउँदाखेरि यो पनि हेर्न आउनुहोस्, यो सबैलाई हेर्नुहोस्। मानवताको नाताले।
हाम्रो ठाउँमा।
हाम्रो ठाउँमा।
पर मनोरञ्जनको हिसाबले जान्छन् भने यहाँ धार्मिक मन शान्तिको लागि
धार्मिक हिसाबले।
आउनु होला।
करोडौँ पैसा भएर पनि मान्छेको मन शान्ति हुँदैन नि।
मन शान्ति हुँदैन।
भगवान् ईश्वर माप्रति जब विश्वास हुन्छ संसारमा सबैको।
त्यहाँबाट उता हाम्रो के अरे मादर के चिया बगान अरे?
हजुर, के अरे मातृभूमि।
मातृभूमि।
मातृभूमि चिया बगान उता बिहिबारे होमस्टेसँगै जोडिएको, जेफाले होमस्टेसँगै, अहिले बिहिबारे भन्दा जेफाले होमस्टे भनिएको छ।
जेफाले।
त्यसरी त्योसँगै जोडिएको चाहिँ हाम्रो छ उहाँ हाम्रो चाहिँ बिना दिदीको, उहाँ पनि गइदिनु होला सबैजना।
यो मन्दिर पनि हो।
यो सबै चिजले जोडिएको। उता पाथिभरा माता हुनुहुन्छ माथि भने यता फेरि हाम्रो टावर उसमै शिव हुनुहुन्छ। अब यहाँ महान महान चाहिँ नि फेरि यहाँ खडा हुनुहुँदैछ होइन। यी चिज सबैलाई समेटेर, यसैले समेटेर यसलाई लिएर जानेछ। यसरी चाहिँ हो।
केन्द्र यो भएर
खुलादिनले नै यसलाई समेटेर सबैलाई जगतभरि फैलाउनेछ। यो चाहिँ हो स्टेट गुरु है।
एकदम एकदम।
कि गल्ती बोलेका?
होइन, यो चाहिँ के अरे माछापुच्छ्रे। यो चाहिँ के अरे मकालु, माथिको के अरे कुम्भकर्ण।
यता चाहिँ कुम्भकर्ण।
कुम्भकर्ण, त्यो त भइहाल्यो। यो मकालु हो।
गुरुहरूको देश, भगवान् ईश्वरहरूको देश भनेको त्यसै होइन। अब यहाँनिर हामी एउटै ठाउँमा रहेर नेपालका सम्पूर्ण पवित्र तीर्थस्थलहरूको दर्शन गर्न सक्छौँ।
यो चाहिँ मकालु।
यहाँ देखिरहेका छौँ, निर्माणाधीन अवस्थामा छ। माछापुच्छ्रेदेखि लिएर कञ्चनजङ्घा, फत्तालुङ हिमाल
यो भ्यू पनि चाहिँ नि यहाँ दर्शालु भक्तहरूले देख्न पाउनुहुनेछ है।
माछा छ, कछुवा छ।
गर्मीले गर्दा हो कि क्या हो?
ठन्डीले नि।
ठन्डीले।
कहाँ गर्मी?
माछाहरू कछुवाहरू पनि छ यहाँनिर।
ए दाजु, अब यहाँ यो संरचना अहिले जति बन्दैछ नि, यो त अब यो अहिले हाम्रो आँखाले देखेको यो जुन देख्दैछ नि यति मात्रै त होइन होला।
हजुर हजुर, होइन,
तर यो बिचमा अरू अब के के जस्तो अब यहाँनिर अब यो अहिले यहाँ त बाल्ला थुपारिएको छ होइन, अब यहाँ हुँदी अब यो आसपासमा होइन अरू पनि त निर्माण बा केही छ त्यस्तो के उयो छ दाजु?
यहाँनिर चाहिँ एउटा मैले चाहिँ परिकल्पना गरेको छु एउटा ब्रिजको ब्रिज, अनि तल चाहिँ के अरे एउटा लाइक सानो लेक भन्नाले सानो के अरे पोन्ड बनाउन।
यहाँनिर चाहिँ झर्ना जस्तो। ए हजुर हजुर,
अनि यसमा चाहिँ झरनाको पानी चाहिँ यहाँ जान्छ।
यहाँ माथिबाट।
हजुर, अनि
ए हजुर हजुर,
पानी झरिरहने
त्यसको यो डिजाइन छ। अनि यहाँनिर चाहिँ मेरो आमा बाबाको त्यहाँनिर चाहिँ मूर्ति बस्छ।
प्रतिमा मूर्ति। हजुर, स्ट्याचु।
प्रतिमा
हजुर, त्यो छ। अनि यहाँनिर जति पनि यहाँनिर आउनेहरूको लागि चाहिँ अब घाँस होइन, के अरे लाइक आर्टिफिसियल घाँसको लागि डिजाइनहरू छ।
हजुर हजुर,
हजुर, बस्ने गर्नुको लागि।
यहाँ बस्ने गर्ने। हजुर हजुर,
हजुर, त्यो छ। यहाँनिर कामहरू अझै छ। अब गर्दै जाउँ, तपाईँहरूको साथ सहयोग होइन पाइराखेको छु होइन, त्यसले गर्दा चाहिँ अब निरन्तर कामहरू बनिरहेको छ।
हजुर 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 हजुर। ए यता दाजु, यता यसमा यति नै हो कि? हजुर
मानव जाति के अरे उत्पत्ति हुनुभन्दा पहिलाको त्यतिखेरको चाहिँ अब लिम्बूबाट चाहिँ मुजिना खेउना भन्छ।
हजुर हजुर
अनि त्यहाँदेखि मुजिना खेउनाको चाहिँ माथि बस्छ। अनि त्यहाँदेखि यहाँनिर अरू त्यतिखेर चाहिँ एकजना नाम चाहिँ भएन मुजिना खेउना
हजुर हजुर। त्यो के अरे मुजिना खेउनाको छोरा चाहिँ के सवाङ गेम्बा या
के अरे टाउकोहरू राखिनेछ।
भनेको येहाङ लेखमुहाङ कान्देनहाङ होइन, श्रीजङ्गाहाङ, महागुरु फाल्गुनन्द, अनि के अरे मुगु मङ्सुमाङ आत्मानन्द लिङ्देन सिंह,
हजुर, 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 हो, हो, हजुर,
इमान सिंह रुक्नुहुन्छ ल
अनि इमानसिंह चेम्जोङ, अनि गुरु
माबोहाङ,
माबोङ
आमाको पनि भनेको यहाँ स्ट्याचु चाहिँ रहने भयो यहाँनिर युग पुरुषहरू।
हजुर, हजुर, सानो एउटा चौकी मात्रै बस्छ।
ए ए ए
त्यो चाहिँ अब जस्तै अब हाम्रो मान्छेहरू घुम्नु आउँदाखेरि झलक्कै होइन, त्यो चाहिँ के अरे यसो उहाँले के पाओस्, इतिहासको कुरा पाओस् भन्ने तरिकाले चाहिँ यहाँनिर चाहिँ अब निर्माण गर्नुपर्छ।
हजुर हजुर, हो हो हो। ए लु धेरै राम्रो दाजु। लु त्यसमा चाहिँ दाजु एउटा त्यो युग पुरुषहरूको पनि एउटा त्यो के भन्छ त्यो एउटा भनाइ नि, त्यो के भन्छ त्यसलाई, बाणीहरू हो, त्यस्तोहरू पनि अब ठाउँ ठाउँमा चाहिँ यसो राख्दाखेरि धेरै राम्रो हुने रहेछ है
महान बाढीहरू
होइन, त्यो
दाजु। प्लस
त्यो त।
त अवश्य नै हाम्रो भाइले भने त्यो त अवश्य राख्नु नै पर्छ।
हजुर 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 हजुर,
किनभने जस्तै अब अनुसन्धान गर्ने मान्छेले त युग पुरुषहरूले त्यो भनाइहरू थिएन भने त होइन, त्यो के अरे राख्नु मात्रै मतलब भएन नि त।
हो हो हो, भएन भएन, एकदमै दाजु हो।
त्यसले गर्दा चाहिँ तिनीहरू राख्नुपर्छ। अब जस्तै इक्जाम्पल म आएँ, म कसै आएर यसो हेर्दाखेरि चाहिँ इतिहास देखोस्। अनि त्यो हाम्रो त्यो जुन अहिले तपाईँहरूले भन्नुभयो नि उहाँको भनाइ त्यहाँनिर छ।
हजुर, ए हजुर
त्यो चाहिँ सोच्नु अब गरिरहेको छ।
हजुर,
कामहरू धेरै छ, गर्दै जानुपर्ने छ।
हो हो,
तपाईँहरूको साथ सहयोग मिलिरहेको छ होइन, हौसलाहरू अब मिलिरहेको छ।
हजुर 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 हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर निरन्तर लागिराखेको छ भनौँ न।
हो ठिक छ होइन। यो अब माङहिम एउटा यो मन्दिर यो धार्मिक स्थलको निम्ति अब यहाँ श्रमदान त धेरै साथीहरू जुटिरहनु भएको छ, साथ सपोर्ट छ होइन। अब लगायत अब हामी त अब यहीँको अब लोकल भनौँ न, नजिक, हामी त अब एउटै आँगनको जस्तो हो। त्यसको लागि त अब हामी हर 24 घन्टा पनि हामी त सहयोग गर्न होइन, साथ सहयोग गर्नको लागि त अब साथीभाइहरूको साथ सहयोग पनि छ। अब त्यसको लागि म मेरो पर्सनल रूपमा पनि यहाँको वरिपरि साथीभाइहरूलाई अब धन्यवाद पनि दिन चाहन्छु दाजु। ठिक छ, अब त्यसको लागि त हजुरहरूको योजनामा अब हाम्रो साथ सपोर्ट एकदम फुल्ली रहन्छ दाजु, र रहन्छ हाम्रो, रहनेछ।
पाइराखेको पनि छ।
हजुर हजुर हजुर, हुन्छ
अब धेरै धेरै अब धन्यवाद होइन, स्पेसल के अरे हाम्रो भाइहरू भतिजो होइन, उहाँ हाम्रो सरहरूलाई स्पेसल धन्यवाद दिन चाहन्छु।
हजुर,
किनभने हाम्रो सबै समग्र सबै हाम्रो गाउँवासीलाई पनि धन्यवाद दिन चाहन्छु
हो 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 हो,
सबैलाई सबैलाई
सबैलाई। अब होइन, अब
एकदमै एकदमै दाजु। ल
सबै 24।
कति
होइन, माङहिम पनि निर्माण कार्य चाहिँ अब अन्तिम चरणमा छ। अब यो चाहिँ अब लगायत यहाँ वरिपरि अब धेरै कुराहरू संरचनाहरू देखिएको छ, बन्दै गरेको संरचना देखिन्छ। अब यो हामीले अथवा तपाईँहरूले चाहिँ यो निर्माण मात्रै गरिराख्ने हो कि भोलि यसको चाहिँ औपचारिक कार्यक्रम पनि हुन्छ दाजु?
यो चाहिँ के अरे निर्माण कार्यक्रम हुन्छ।
हजुर
तर यो चाहिँ मैले भन्नुपर्दा अब के अरे भाइले अब देखिराख्नुपर्छ, अब कहिले होइन अब के अरे फिनिसिङ हुन्छ, त्यो अनुसार चाहिँ हामीले त्यो कार्यक्रमहरू चाहिँ सेटअप गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर, लगभग कहिलेसम्ममा उद्घाटन गर्ने तयारी जस कन्सेप्टमा चाहिँ छ दाजु, कन्सेप्ट छ?
मेरो कन्सेप्टमा चाहिँ अब 83को चाहिँ लगभग मिडमा हुन्छ कि नत्र चाहिँ अब 3तिर चाहिँ मैले टार्गेट गरेको छु।
हजुर हजुर
किनभने धेरै कामहरू गर्नुपर्ने छ।
हजुर हजुर हजुर
फेरि एउटा प्रब्लम चाहिँ अब होइन, अब यो मेरो जन्मथलो अब कर्मथलोमा जानै पर्ने हुन्छ।
हजुर एकदम।
त्यसले गर्दा चाहिँ म नभएको बेला चाहिँ काम चाहिँ अब अलिकता होइन अलिकति सुस्त हुन्छ, ढिलो हुन्छ।
अलिक ढिलो। हजुर
किनभने सबै मेरो यो बनेकोहरू मेरो कन्सेप्टमा बनेकोले गर्दा चाहिँ के अरे त्यसले गर्दा चाहिँ भाइले पनि अब होइन भाइहरूले अब पर्खिन्छ होइन।
हजुर हजुर
त्यसले गर्दा चाहिँ म हुँदाखेरि चाहिँ अब मेरो कन्सेप्टमा टाइम टाइममा बनेको भइहाल्छ।
हजुर हजुर।
अब म नहुँदा चाहिँ अलिकता कामहरू अल्झिने काम हुन्छ। त्यसले गर्दा चाहिँ निरन्तर काम त हुन्छ, तर टार्गेट चाहिँ के अरे 83को चाहिँ मिड अथवा इन्डमा चाहिँ अब यसको चाहिँ अब होइन अब औपचारिक कार्यक्रम होइन उद्घाटन गर्ने चाहिँ हाम्रो
ए हजुर हजुर बनिरहेको छ। अनि त्यसपछि दाजु यो निर्माण कार्य भइरहेछ, यसमा साथसाथ अब यो माङहिममा अब चन्दादाता सहयोगदाताहरू पनि हुनुहुन्छ होइन। अब यहाँ चाहिँ अब भोलि यो अब जतिजनाले सहयोग त गरिरहनु भएकै छ होइन, फेरि पनि अरू पनि अब गर्नु इच्छुक हुनुहुन्छ होला होइन, त्यसमा चाहिँ के भन्नुहुन्छ अब हाम्रो भक्तजन हाम्रो साथीभाइहरूलाई चाहिँ?
इच्छुक अब उनीहरूलाई चाहिँ अब निरन्तर ओपन नै छ।
हजुर हजुर।
किनभने अब हामीले त्यो कुनै के अरे
यसमा चाहिँ दाजु बन्द गर्नुभएको छ अथवा कोही साथीभाइ भक्तजनहरू चाहिँ त्यहाँ आएर होइन सिक्काहरू अब पञ्चतत्त्वहरू चाहिँ त्यहाँ लाउने पनि सायद सिस्टम छ होला, त्यो चाहिँ के छ दाजु?
अहिलेसम्म हामीले चाहिँ त्यो चाहिँ अब इच्छुकहरू अब कोही तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ होइन पञ्चतत्त्व होइन अब लाउन सक्नुहुन्छ।
हजुर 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 हजुर।
त्यसले गर्दा चाहिँ हामीले स्टिल ओपन गरेका छौँ।
ए ए
अनि त्यसले गर्दा चाहिँ उहाँहरू अब लाउनु इच्छुकहरूलाई चाहिँ अझै पनि welcome छ।
ए ए लु धेरै राम्रो दाजु, लु धेरै राम्रो।
हजुर हजुर।
ए त्यो पनि रहेछ होइन, लु ठिक छ। यहाँ हाम्रो
भतिजीले केही भन्नुहुन्छ कि?
आदरणीय दाजु, अब मेरो त अभिभावक नै म भन्छु उहाँलाई, विशेष गरेर उहाँसँग चाहिँ हाम्रो नेटमा पनि धेरै कुरा हुन्छ, उहाँले धेरै कुराहरू भन्नुहुन्छ। मैले अस्ति पनि उहाँलाई भेटमा भनेको छु, बुवा खस्नु भएको छ, अब जस बुवा नै हुनुहुन्छ जस्तै लाग्छ, किनभने उहाँले धेरै
ल धन्यवाद, तपाईँले यति उ दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै कुरा चाहिँ बाउ नभए पनि बाउ समान, बाउले जे जे भन्नुहुन्छ त्यही बराबर उहाँले चाहिँ ज्ञान गुणका कुराहरू धेरै कुराहरू दिनुहुन्छ।
ल ल बेसी भयो।
त्यसले गर्दाखेरि उहाँले पनि अब धेरै कुरा अब जस्तो अब उहाँ कर्मभूमि चाहिँ अब कुवेत रहेर पनि यहाँ यसचोटि चाहिँ ठिक्क अब यो माघ 24 गते चाहिँ श्रमदानमा चाहिँ उहाँले पनि गर्ने हुनुभएको छ।
म कुवेत।
उहाँको पनि जस लक्की नै हुनुहुन्छ, उहाँ पनि भाग्यमानी हुनुहुन्छ र उहाँले केही कुरा राख्नु चाहिँ इच्छा गर्नुभएको छ, जसको लागि।
नमस्कार सबैलाई सेवा। मेरो चाहिँ सर्टकटमा भनाइ भने हामी जति पनि चौबिसेवासीहरू चौबिसे गाउँपालिकाबाट बाहिर छौँ, लन्डन, अमेरिका, कतार, कुवेत सबैजनालाई यो चाहिँ ओपन छ तपाईँहरूलाई।
हजुर हजुर हजुर।
कोही पछि छुट्यौँ हजुरहरूले नभन्नु होला, यो दान गरौँ होइन, यो पछि आउँदाखेरि हो मेरो नि शिलामा
धेरै राम्रो दाजु, धेरै राम्रो कुरा। मलाई भनेन भन्नु चाहिँ नहोस् होइन।
भनेनन् होइन। यो पछि एउटा सूचना पनि हो सबै हाम्रो सिंहदेवीवासी, धनकुटावासी होइन, सबै मोरङ जिल्लावासीहरूलाई पनि हाम्रो वरिपरि छर छिमेक इष्टमित्र नाता गोता होइन, र विदेशमा रहनुभएको लन्डनवासीहरूले हाम्रो डम्बर काकालाई पनि धेरै धेरै सहयोग होइन, यो मन्दिरलाई सहयोग गरिदिनु होला।
हजुर हो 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 हो। हजुर हजुर।
लन्डनमा बस्ने सबै पूर्व गोर्खा फौजहरूले पनि र बालवालाले पनि र अरू गल्फ कन्ट्रीमा छरिएकोहरूले पनि यहाँ आमा बुवासँग सम्पर्क राखेर शिलामा पछि नाम छुट्ने हो कि भने त्यस्तो लाग्छ भने तपाईँहरूलाई हामीले करकापले होइन आफ्नो स्व इच्छाको दान गरिदिनु होला।
एकदमै एकदमै हो हो हो। हजुर हजुर, धेरै राम्रो। हजुर हजुर, धेरै राम्रो। रहने गरी। हजुर हजुर। सो इच्छाले दान गरौँ हो।
ल यतिमै मैले बिट मारेँ।
ल राम्रो कुरा उठाउनु भयो दाजु, ल धन्यवाद। ल मेरो व्यक्तिगत तर्फबाट ल एकदमै ल खुसी लाग्यो ल।
यो छुटेछ कि नि, अघि छुटेछ, यसले लन्डनमा नि काम गर्छ अब, बुझ्नु।
ल।